नमस्ते, पिरियडका कुरा पडकास्टमा स्वागत छ। म हुँ प्रियङ्का। समय निकालेर आजको यो एपिसोड सुन्नलाई प्ले बटन क्लिक गर्नुभएकोमा यहाँलाई धेरै धन्यवाद। यो पडकास्ट एउटा यस्तो प्लेटफर्म हो जहाँ हामी महिनावारीसँग जोडिएका हरेक विषयमा खुलेर कुरा गर्छौँ। लुकेको, दबाइएको र गलत बुझिएको कुरालाई चाहिँ उजागर गर्छौँ। केही एपिसोड अगाडि हामीले विद्यालयमा महिनावारी शिक्षालाई किन वैकल्पिक बनाइयो भनेर कुरा गरेका थियौँ। यसमा अलिकति कन्टेक्स्ट दिनु पर्दाखेरि नेपालमा कक्षा 4 देखि कक्षा 8 सम्म चाहिँ हेल्थ पपुलेसन एन्ड इन्भाइरोमेन्ट विषय अर्थात् स्वास्थ्य जनसङ्ख्या र वातावरण विषय चाहिँ कम्पलसरी बनाइएको छ। तर कक्षा 9 देखि कक्षा 12 अर्थात् माध्यमिक तहमा चाहिँ यसलाई ऐच्छिक बनाइएको छ, जस कारणले विद्यार्थीहरूले यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी विषय, जहाँ चाहिँ महिनावारीको विषय पनि पर्छ, त्यो विषय चाहिँ कम्पलसरी रूपमा पढ्न पाउँदैनन्। र यही विषयलाई लिएर केही एपिसोड अगाडि शिक्षकसँग पनि कुरा गरेका थियौँ, साथै पाठ्यक्रम विकास केन्द्रका प्रतिनिधिसँग पनि कुरा गरेका थियौँ। र शिक्षकहरूका अनुसार यौन तथा प्रजनन स्वास्थ्य कक्षामा कम्पलसरी रूपमा पढाउन नपाउँदाखेरि चाहिँ विद्यार्थीहरू यस विषयबाट जानकार रहन र खुलेर कुरा गर्न चाहिँ वञ्चित भएका छन् भन्ने कुरा पनि गर्नुभएको थियो। तर फेरि पाठ्यक्रम बनाउने प्रतिनिधिहरूसँग कुरा गर्दा पनि फरक कुरा आएको थियो।
अहिले पाठ्यक्रमको ढाँचामा बदलिँदो जुन परिवर्तन छ, अहिले करिकुलममा तपाईँको science, technology, engineering, management and arts, STEM pedagogy पनि आइरहेको सन्दर्भमा कतिपय सब्जेक्टहरूलाई बच्चाहरूलाई विषयको लोड मात्रै नदिएर बच्चाले सिक्नुपर्ने जीवन उपयोगी, यो कुरामा यहाँसँग म पूर्ण सहमत छु। सरोकारवाला जीवहरूसँग पनि, युवासँग, किशोरहरूसँग म पूर्ण रूपमा सहमत छु। किशोर अवस्था, यौन तथा प्रजनन स्वास्थ्य, जनसङ्ख्या, त्यसपछि वातावरण र स्वास्थ्यको विषय अनिवार्य रूपमा नै पढ्न पाउनुपर्छ। तर त्यो विषयलाई पढाउने प्याडागोजीको अप्रोचमा, करिकुलमको अप्रोचमा चाहिँ हामीले केही सिफ्ट गरेका छौँ राष्ट्रिय अन्तर्राष्ट्रिय अभ्यासहरूलाई हेरेर। तर त्यो राष्ट्रिय पाठ्यक्रम प्रारूपको ढाँचा निर्माण हुँदा हामीलाई त्यसले दिएको म्यान्डेटको आधारमा हामीले त्यो काम गरियो। यी सबै कन्टेक्समा चाहिँ हामीले के अहिले जरुरी देखेको छ भने अहिले हामीसँग जे छ त्यसमा गर्व गरौँ। त्यो राम्रो कुराहरूलाई पनि स्टेक होल्डरले ओन गर्ने, रेस्पेक्ट गर्ने, इन्क्लुसिभ करिकुलमले, तपाईँको स्टेम बेस्ड प्याडागोजीले, इन्टिग्रेटेड डिसिप्लिनरीले, लाइफ स्किल शिक्षाले चाहिँ सिएससी सब्जेक्टलाई, हेल्थ, फिजिकल, पपुलेसन र इन्भाइरोमेन्टलाई ओझेल पर्न दिएको छैन। भलै कन्टेन्टहरू एक्सप्लिसिट वेमा बाहिर देखिँदैनन्, तथापि त्यसलाई प्याडागोजीमा हामीले युज गर्न सकिन्छ। यसको इम्प्लिमेन्टेसनको पाटोलाई, प्रबोधीकरणको पाटोलाई, तालिमको पाटोलाई बलियो बनाउनु पर्नेछ।
विद्यार्थीहरू जो अहिले माध्यमिक तहमा छन्, जसले चाहिँ स्वास्थ्य जनसङ्ख्या र वातावरण एचपिई विषयलाई एज अ अप्सनल सब्जेक्टको रूपमा लिएका छैनन्, उनीहरूले चाहिँ कसरी यो विषयबारे जानकारी लिइरहेका छन् भन्ने हामीले केही प्रश्न पनि विद्यार्थीहरूसँग पनि गरेका छौँ।
थाहा पायो भने अब हामीहरूले बुझ्न सक्छौँ यो किन हो, कसरी हो। अब धेरै जस्तो किशोर किशोरहरूले नथाहा पाएर अब नराम्रो नराम्रो कदम गर्न सक्छन्। अब यो मलाई रोग लागेछ, अब कस्तो कस्तो भएछ भनेर अब यो हामीले जान्न एकदमै आवश्यक। अब हामीले त्यही अब क्लबबाटै लिन सक्छौँ। अब टिचरहरूले पनि भन्दै जानुहुन्छ, कहिले यस्तो बाहिरबाट पनि हामीलाई तालिम सिकाउन हस्पिटलबाट आउँदै हुनुहुन्छ, त्यताबाट सिक्छौँ।
माध्यमिक तहमा पुगेका विद्यार्थीहरू एउटा यस्तो उमेर समूहमा पर्छन् जहाँ यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी विषय अझ गहिरो रूपमा, अझ क्लियर रूपमा खुलेर कुरा गर्नुपर्ने टाइम हो। तर अहिले हाम्रो कन्टेक्स्ट हेर्नु पर्दाखेरि चाहिँ स्कुलमा जब माध्यमिक तह अर्थात् कक्षा 9 देखि कक्षा 12 सम्म विद्यार्थीहरू पुग्छन्, उनीहरूले यो सब्जेक्ट चाहिँ एज अ कम्पलसरी पढ्न पाइरहेका छैनन्। नेपालमा यस्ता धेरै सङ्घ संस्थाहरू पनि छन् जसले चाहिँ यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी एडभोकेट गरिरहेका छन् र विशेष गरी नेपालका किशोर किशोरीहरूले यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी शिक्षाको पहुँचमा उहाँहरूको भूमिका के छ त भनेर पनि आजको एपिसोडमा कुरा गर्दैछौँ। आउनुहोस् अब कुरा गरौँ प्लान इन्टरनेसनल नेपालका sexual reproductive health rights technical adviser Nirajan खड्कासँग।
निराजनजी, यहाँलाई पिरियडका कुरामा स्वागत छ।
हजुर, धन्यवाद।
हामीले यो विषयमा कुरा गरिरहँदाखेरि यहाँलाई पनि अवगतै छ, सरकारले चाहिँ यो जुन महिनावारी शिक्षालाई अहिले ऐच्छिक बनाएको छ, अप्सनल सब्जेक्टको रूपमा चाहिँ लिएको छ, कम्पल्सन छैन। यसमा चाहिँ तपाईँहरूको इनिसियल रेस्पोन्स हुन्छ नि, प्रतिक्रिया चाहिँ के रह्यो, कस्तो रह्यो, अलिकति सेयर गरिदिनुहोस् न।
धन्यवाद प्रश्नको लागि। हजुरले महिनावारी शिक्षा भन्नुभयो, ठिक छ, तर त्यसलाई अझै हामी अलिकति बृहत्तर रूपमा कुरा गर्दा, कम्प्रिहेन्सिभ रूपमा कुरा गर्दा हामी चाहिँ महिनावारी शिक्षा चाहिँ यौन तथा प्रजनन शिक्षा अथवा स्वास्थ्य शिक्षाको एउटा पाटो हो, त्यसरी भनौँ न अझै। किनभने पहिला त स्वास्थ्य तथा शारीरिक शिक्षा चाहिँ हजुरको चाहिँ कम्पलसरी सब्जेक्ट थियो होइन। अहिले चाहिँ त्यसलाई के बनाइयो भने अप्सनल बनाइयो, खास गरी कक्षा 9, 10, 11 र 12 भनेको हाई स्कुलमा, माध्यमिक तहमा। जबकि माध्यमिक तहको हाम्रो नेपालको विद्यार्थीहरू भनेको किशोर अवस्थाको उमेरमा हुन्छन्। त्यो यस्तो उमेर हो जुन कक्षा 9 देखि 12 को उमेरको किशोर अवस्था भनेको त सबैभन्दा बढी यो परिवर्तनहरू विभिन्न खालका शारीरिक, मानसिक, संवेगात्मक, यौनिक, भावनात्मक, सामाजिक सबै खालका परिवर्तन हुने, हर्मोनल चेन्जेस हुने र सबैभन्दा बढी त्यो बेला चाहिँ यौन तथा प्रजनन स्वास्थ्यको शिक्षा चाहिने होइन, उपयुक्त शिक्षा चाहिने र त्यो शिक्षा नपाउँदा चाहिँ उहाँहरू धेरैभन्दा धेरै जोखिममा पर्न सक्ने, चाहे त्यो चाहिँ भनौँ न असुरक्षित यौन सम्पर्कको कुरा गरौँ, अनिच्छित गर्भधारणको कुरा गरौँ अथवा कुलतमा फस्ने कुराहरूदेखि लिएर विभिन्न खालका त्यो समस्यामा जोखिममा पर्न सक्ने एउटा प्रमुख समय हो। तर त्यही बेला नै के गरियो भने स्कुलबाट भइरहेको त्यो अनिवार्य शिक्षालाई चाहिँ जुन ऐच्छिक बनायो, वास्तवमा हाम्रो पहिलो प्रतिक्रिया के हो भने एकदमै गलत हो। यो चाहिँ वैज्ञानिक पनि भएन, यो चाहिँ भनौँ न एउटा नीतिगत हिसाबले पनि यो शिक्षा, यौन शिक्षा अथवा स्वास्थ्य शारीरिक शिक्षा कसरी जानुपर्छ भन्ने कुरामा नीतिगत तहबाट अलिकति परिपक्व किसिमको चाहिँ निर्णय भएको जस्तो हामीलाई लाग्दैन। यो एकदमै गलत छ र यसले चाहिँ त्यो उमेरका किशोर किशोरी अथवा युवा युवतीहरूलाई जुन उनीहरूले जुन शिक्षा पाउने उनीहरूको खास एउटा मानव अधिकार पनि हो, त्यसलाई पनि यसले हनन गरेको छ भनेर
यो निर्णयसम्म पुग्दाखेरि चाहिँ जस्तै के कुराले चाहिँ उहाँहरूलाई चाहिँ यो निर्णयसम्म पुग्नलाई चाहिँ कम्पेल गर्यो होला त? त्यहाँ चाहिँ कुनै एउटा सामाजिक दबाबले हो कि अथवा सिएसओजहरूले त यसमा त एकदमै ठुलो रोल खेल्न सक्थे नि त होइन? जस्तै यहाँहरू जस्तो संस्था जसले चाहिँ यो विषयमा काम गरिरहनु भएको छ, यहाँहरूले केही यो बारेमा चाहिँ छलफलहरू चलाउनु भयो कि के भयो?
हजुर हजुर, धन्यवाद। यो हामीले खास गरी एडभोकेसीको हिसाबले हामी यो सिएसई टेक्निकल वर्किङ ग्रुप छ एउटा बृहत्तर यौनिकता शिक्षाको प्राविधिक कार्य समूह छ, त्यसमा चाहिँ भनौँ न हामी प्लान इन्टरनेसनल नेपाल लगायत थुप्रै हामी यस्तो साझेदार संस्था, सरकारी सरी गैर सरकारी, त्यसमा पनि अन्तर्राष्ट्रिय गैर सरकारी संस्था, त्यस्तै संयुक्त राष्ट्र सङ्घ लगायतका संस्थाहरूको टेक्निकल वर्किङ ग्रुप छ र त्यो टेक्निकल वर्किङ ग्रुप मार्फत चाहिँ हामीले पहिल्यैदेखि नै यो एउटा एजेन्डा हाम्रो के थियो भने हाम्रो विद्यालय शिक्षाको पाठ्यक्रममा कक्षा 4 देखि 12 सम्म यो यौन प्रजनन स्वास्थ्य सम्बन्धी, महिनावारी सम्बन्धी चाहिँ कुनै न कुनै रूपमा विषयवस्तुहरू समेटिँदै आइरहेको थियो। र हामीले के भनेको थियौँ भने त्यो समेटिएका विषयवस्तुहरू चाहिँ अलिकति कम्प्रिहेन्सिभ थिएनन्, बृहत थिएनन्, बृहत्तर थिएनन् होइन। यो बदलिदो परिवेश आवश्यकता अनुसार चाहिँ त्यो पाठ्यक्रममा समावेश भएका विषयवस्तुहरूलाई पनि परिमार्जित गर्नुपर्छ र बृहत्तर यौनिकता शिक्षालाई त यो शिक्षा क्षेत्रको करिकुलमको मुख्य अङ्ग बनाउनुपर्छ भन्ने हाम्रो पहिल्यैदेखि नै एक खालको बहस पैरवी गरिरहेको थियौँ, छलफल गरिरहेको थियौँ र सम्बन्धित निकाय खास गरी चाहिँ शिक्षा मन्त्रालय, शिक्षा विभाग अनि स्वास्थ्य मन्त्रालय, त्यहाँ चाहिँ हामीले चाहिँ भनौँ न एउटा झकझक्याउने काम होइन, अलिकति यो हामी यो भन्छौँ नि यो तथ्यमा आधारित एभिडेन्स बेस्ड एडभोकेसी, तथ्यमा आधारित रहेर डाटाको कुराहरू, यसले बृहत्तर यौनता शिक्षा अथवा यो यौन शिक्षाले कसरी प्रभाव पार्छ, कसरी एउटा विकासमा चाहिँ यसले टेवा पुर्याउँछ, स्वास्थ्य विकासमा कसरी यसले टेवा पुर्याउँछ भन्ने खालको यस्तो खालको पनि हामीले गरिरहेकै हो। तर विडम्बना भन्नुपर्छ, हामीले गर्दा गर्दै पनि यो खालको छलफलमा हुँदाहुँदै पनि, यो खालको समन्वयमा हुँदाहुँदै पनि नीतिगत तहमा जो बस्नु भएको छ उहाँले यसलाई राम्रोसँग बुझ्न सक्नु भएन अथवा तपाईँले भने जस्तो कुनै हिसाबले चाहिँ मलाई चाहिँ अब यो अरूभन्दा नि व्यक्तिगत रूपमा मलाई कस्तो लाग्छ भने कि नीतिगत तहमा बसेको मान्छेहरू पनि हाम्रो यही समाजको मान्छे हो नि। फेरि हजुरलाई थाहा छ हाम्रो समाजमा यौन शिक्षा अथवा यौनको कुरा होइन, यस्तो शिक्षा भनेको चाहिँ अलिक त्यति राम्रो शिक्षा होइन, यो आवश्यक छैन, यो चाहिँ अलिकति लाजको विषय हो, अश्लील विषय हो, यो कुरा गरिराख्ने विषय नै होइन भन्ने खालको त्यो हजुरको भनौँ न स्कुलिङ अथवा त्यो हाम्रो सामाजिकीकरणबाट आएको हिसाबले हुनसक्छ।
हजुर हजुर। हजुर।
मलाई लाग्छ हाम्रो नीति निर्माण तहमा हामीले जति बुलन्द हिसाबले हामीले त्यो प्रेसर अथवा त्यो एडभोकेसी गर्दाखेरि पनि आखिरमा त्यो निर्णय आयो, जुन चाहिँ एकदम दुःखद छ।
यो डिसिजन मेकिङ प्रोसेसमै हजुरहरूलाई चाहिँ त्यो पहिल्यै इन्फर्म पनि गरिएन होइन?
हजुर, गरिएन गरिएन।
हामीले चाहिँ हजुर।
मैले थाहा पाएअनुसार हामी चाहिँ त्यो यो हुँदैछ भन्ने चाहिँ हामीलाई थाहा थिएन।
होइन भने त्यहाँ अझै एउटा ठाउँ हुन्थ्यो होइन, यहाँहरूले झकझक्याउने अथवा यो निर्णयसम्म नपुगौँ।
हो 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 हो
यहाँले अघि भनिसक्नुभयो एउटा जोखिम उमेर होइन, जुन हामीले 9, 10, 11, 12 कक्षामा पढ्ने विद्यार्थीहरूको लागि उहाँहरू अलरेडी यो एउटा क्रिटिकल फेजमा हुनुहुन्छ र त्यही फेजमा चाहिँ अहिले हामीले यो यति महत्त्वपूर्ण विषयलाई चाहिँ अप्सनल बनाउँदाखेरि त्यसको असरहरू त अब आगामी दिनहरूमा चाहिँ होइन देखिँदै जानेछन्।
हो हो एकदमै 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 एकदमै
यहाँहरूले त्यो एउटा अझै चान्स हुन्थ्यो होला सायद होइन। यो डिसिजन आइसके पछाडि चाहिँ जस्तै यहाँहरूले अघि भन्नुभयो एउटा अलायन्स पनि छ होइन, त्यो अलायन्सले केही यो विरुद्धमा अथवा आवाज उठायो कि उठाएन, यहाँहरूले के गर्नुभयो यो डिसिजन आइसके पछाडि?
हो हो हजुर हजुर ओके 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 ओके। खास गरी अब यो विषयवस्तुप्रति चाहिँ यो क्षेत्रमा काम गर्ने सङ्घ संस्थादेखि लिएर नागरिक समाजदेखि लिएर इभन हाम्रो चाहिँ यो सञ्चार जगत पनि यो कुराप्रति चाहिँ कन्सर्न छ, उहाँहरूको चासो छ, महत्त्वपूर्ण चासो छ र सबैको एकबद्धता चाहिँ के छ भने यो गलत भयो, यो निर्णय चाहिँ सच्याउनु पर्छ होइन, यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ।
हजुर।
र पछिल्लोचोटि हाम्रो जुन खास गरी शिक्षा मन्त्रालय, शिक्षा विभागसँग सम्बन्धित त्यो पाठ्यक्रम विकास केन्द्र उहाँहरूसँग छलफल गर्दाखेरि चाहिँ उहाँहरूसँगको समन्वयात्मक बैठकहरूमा, यो टेक्निकल वर्किङ ग्रुपको बैठकमा बारम्बार हामीले यो कुरा भनिरहेको छ र उहाँहरूले पनि एक खालको रियलाइज के गर्नुभएको छ भने यो चाहिँ नहुनु पर्थ्यो, अलिकति हामीले तयारी गरेर गरेनौँ, अलिकति परिपक्व काम भएन र अब छिटै नै यो कुरालाई, किनभने अब यो पाठ्यक्रमलाई चेन्ज गर्ने, करिकुलमलाई चेन्ज गर्ने भन्ने कुरा फेरि छिटो छिटो नहुँदो रहेछ।
हजुर, it takes time.
हामीले बुझेअनुसार कम्तीमा पनि एउटा पाठ्यक्रमलाई चेन्ज हुन 10 वर्ष लाग्छ अरे है।
हो। हजुर, धेरै लामो समय। हजुर।
अनि हजुरको नीतिगत हिसाबले चाहिँ छिटो छिटो सबै कुरा चेन्ज गर्न नमिल्ने भएको हुनाले, तर अबको परिमार्जन गर्ने क्रममा चाहिँ यसलाई अनिवार्य बनाउनुपर्छ भन्नेमा अहिले स्वयं शिक्षा मन्त्रालय, शिक्षासँग जो नीतिगतमा उहाँहरू चाहिँ ओके भएको हामीले पाएको छौँ। र हामीले एउटा हामीले गरेको पहलकदमी के छ भने हामीले गरिराखेको अहिले हामीले के गर्यौँ भने शिक्षा मन्त्रालयलाई नै के गर्न हामीले उहाँहरूलाई सघायौँ भने शिक्षा मन्त्रालय र स्वास्थ्य मन्त्रालय बिचकोमा अहिले राम्रो समन्वय भइरहेछ। अहिले शिक्षा मन्त्रालय र स्वास्थ्य मन्त्रालयको एउटा समिति जस्तो पनि बनेको छ र त्यो समितिले चाहिँ शिक्षा मन्त्रालयले प्राविधिक हिसाबले उहाँहरूलाई सहयोग गर्ने, सहजीकरण गर्ने र यो किन आवश्यक छ र कसरी लैजाने भन्ने कुरामा उहाँहरू दुईजना समन्वय गर्ने र त्यसमा चाहिँ हामी जस्तो गैर सरकारी संस्थाले चाहिँ एउटा भनौँ न एउटा प्राविधिक सहयोग गर्ने पाटो रहेर त्यसरी अगाडि बढ्ने कुरामा चाहिँ अहिले सकारात्मक भएको अवस्था देखिन्छ।
हजुर हजुर। भनेपछि आगामी दिनहरूमा चाहिँ उहाँहरूले चाहिँ यसलाई अलिकति परिमार्जन गर्न सक्ने ठाउँ त रह्यो, तर अब कहिले गर्ने भन्ने फेरि त्यहाँ एउटा ठुलो प्रश्न रह्यो।
ठाउँहरू रह्यो। हो, एकदम एकदमै
यो बिचमा त जस्तै यहाँ उहाँहरूले चाहिँ 5 देखि 10 वर्ष लगाउनु भयो एउटा होइन करिकुलम, नयाँ करिकुलम लिएर आउन भने पछाडि त हामीले त यो बिचमा जति पनि विद्यार्थीहरू छन् उनीहरू त यो शिक्षाबाट वञ्चित हुने भए होइन।
हो, एकदमै एकदमै एकदमै
हामीले योभन्दा अघिल्लो एपिसोडमा पनि करिकुलम डेभलपमेन्ट सेन्टरकै एकजना प्रतिनिधिसँग पनि कुरा गरेका थियौँ कि उहाँले के भन्नुभएको थियो भने महिनावारी जस्ता विषय यहाँले हुन त अघि कम्प्रिहेन्सिभ रूपमै यसलाई लिएर जानुपर्छ भन्नुभयो, तर पनि यो एउटा कम्पोनेन्ट हामीले अहिले कुरा गरिरहँदा अरू अरू च्याप्टर्सहरूमा चाहिँ कभर भइरहेका छन् त भन्ने पनि उहाँको एउटा थियो कि धारणा।
हो।
यहाँलाई कस्तो लाग्छ अहिले जुन यो हामीले सब्जेक्ट्सहरूमा चाहिँ यो विषय राखेको छौँ, यो इनफ छ कि छैन विद्यार्थीहरूको लागि, कि यसमा अझै एड गर्नुपर्ने ठाउँहरू छन् कि, कस्तो लाग्छ?
ओके। एकदमै कस्तो छ भने अहिले अब हामीले सरसर्ती हेर्दाखेरि हाम्रो विषयवस्तुको हिसाबले स्वास्थ्य तथा शारीरिक शिक्षा अहिले चाहिँ सामाजिक शिक्षामा पनि यो स्वास्थ्यका कुराहरू आएको छ। अब त्यो पाठ्यपुस्तकको हिसाबले चाहिँ नाम फरक होला, तर कक्षा 4 देखि 12 सम्म हाम्रो कुनै न कुनै रूपमा हाम्रो टेक्स्ट बुकमा चाहिँ यौन प्रजनन स्वास्थ्यको कुरा छ।
हजुर हजुर।
र खास गरी तपाईँले सोधेको महिनावारी शिक्षाकै कुरा गर्ने हो भने महिनावारी शिक्षा कक्षा 4 देखि सुरु भएको छ। कक्षा 4 मा चाहिँ जस्तो महिनावारी भनेको के हो, किन उमेर सुहाउँदो हो नि त यो, होइन? किनभने कक्षा 4 भनेको भर्खर भर्खर अब जस महिनावारी सुरु हुन थाल्ने उमेरको हो र उनीहरू पहिले नै यदि चाहिँ महिनावारी के हो, कस्तो हो, यो कस्तो प्रक्रिया हो, महिनावारी हुँदा केमा ध्यान दिनुपर्छ भन्ने खालको एउटा पूर्व तयारी, एउटा मानसिक रूपले शारीरिक रूपले ऊ तयारी हुन्छ, होइन? अनि ऊ चाहिँ आत्तिँदैन त्यो भयो भने भन्ने खालको लागि 4 देखि सुरु भएको छ। 4, 5, 6, 7 सम्म चाहिँ राम्रै यसमा विषयवस्तु नभएको होइन, तर के छ भने अझै अझै महिनावारीसँग सम्बन्धित महिनावारी स्वास्थ्य भन्नुहोस्, सरसफाइ भन्नुहोस्, महिनावारी स्वच्छता भन्नुहोस्, यो विषयसँग सम्बन्धित अरू थुप्रै आयामहरू पनि छ के। हामीले मुख्यतया महिनावारी चक्र, महिनावारी के हो, सरसफाइको कुरा त गर्छौँ, तर मुख्यतया अहिले हजुरले हेर्नुहुन्छ भने हाम्रो सामाजिक हिसाबले महिनावारीमा अहिले पनि पहिलाभन्दा त सुधार उन्मुख हो, तर अहिले पनि हामीले महिनावारीसँग सम्बन्धित विभेद अहिले पनि टड्कारो रूपमा देखिन्छ हेर्नु है। यो चाहिँ कस्तो छ भने एकदम मल्टिडाइमेन्सनल छ हजुरको, होइन? यसले एउटा मात्रै क्षेत्रलाई छुँदैन, यसले चाहिँ धेरै क्षेत्रलाई छुन्छ। त्यस्ता विषयवस्तुहरू अनि लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकको कुराहरू, होइन, जस्तो हामीले भन्छौँ अहिले ट्रान्समेनहरू, उहाँहरू पनि महिनावारी हुनुहुन्छ। अहिले हामी के अरे महिलाहरू मात्रै महिनावारी हुँदैनन् अहिले, होइन, महिनावारी भनौँ न एउटा पाठेघर लिएर आउनुभएका सबै मानिसहरू चाहिँ महिनावारी हुन्छन् भन्ने छ। त्यो जुन एउटा समावेशी पर्सपेक्टिभ छ, इन्क्लुजिभ पर्सपेक्टिभ, त्यो चाहिँ त्यति हाम्रो पाठ्यक्रममा छैन। अर्को जस्तो अपाङ्गता भएका व्यक्तिहरू, अपाङ्गता भएका व्यक्तिहरूको हकमा पनि कसरी उहाँहरूले आफ्नो महिनावारी व्यवस्थापन गरिराख्नु भएको छ, त्यो चाहिँ मर्यादित छ कि छैन, उहाँहरूले चाहेको त्यो हामी कमोडिटी भन्छौँ, मेटेरियल भन्छौँ, होइन, प्याड लगायतका चिजहरू उहाँहरूले पाउनु भएको छ कि छैन, विभेद कस्तो छ, यस्ता अलिकति समावेशी विषयवस्तुहरू चाहिँ त्यति नआएको हो कि जस्तो लाग्छ, तर हुँदै नभएको चाहिँ होइन।
हजुर, पहिलाभन्दा अलिकति सुधार छ, तर यहाँले भनिरहनु भएको विषयहरू त एकदमै महत्त्वपूर्ण छन् भनेपछि यी पनि समावेश गर्न सकियो भने चाहिँ अझ प्रभावकारी हुन्थ्यो, होइन, विद्यार्थीहरूको लागि भन्ने हो। अर्को कुरा चाहिँ अब जस्तै हामी यो नेसनल करिकुलमकै कुरा गरिरहँदाखेरि मेन्स्ट्रुअल हेल्थमा अब फेरि यहाँहरूको यो नयाँ करिकुलम जुन बन्छ त्यति बेला चाहिँ यहाँहरूलाई चाहिँ यदि सरकारी तवरबाट अथवा मन्त्रालयबाट अथवा करिकुलम डेभलपमेन्ट सेन्टरबाट इन्भाइट गरेर चाहिँ फेरि यस्ता डिस्कसन्सहरूमा चाहिँ जोइन गराउनु भयो भने यहाँले अहिले भन्नुभएकै विषयहरू पक्कै उठाउनुहुन्छ। अरू त्यस्तो केही छ यहाँहरूले चाहिँ यी कुराहरू चाहिँ हामीले एकदमै स्ट्रेस दिएर चाहिँ राख्नै पर्छ है भनेर करिकुलममा इन्क्लुड गर्नुपर्ने त्यस्ता केही विषयहरू पनि छन्?
अब यसमा एकदमै धन्यवाद। हामी निरन्तर त्यो खालको एउटा खबरदारी एडभोकेसीमा छौँ र निरन्तर उहाँहरूसँग सम्पर्क समन्वयमा छौँ र आवश्यक पर्यो र त्यस्तो अवस्था आयो भने हामी जहिले पनि एउटा प्राविधिक सहयोग गर्न तयार छौँ। अघि मैले भनेको एउटा विषयवस्तु चाहिँ अझै छुटेको छ, जस्तो मैले मुख्य गरी के कुरा गरेको थिएँ भने एउटा महिनावारी र सामाजिक मूल्य मान्यता, जसमा विभेद लगायतका यी सबै कुरा आइहाले। दोस्रो कुरा चाहिँ समावेशी हिसाबले कुरा गर्दाखेरि चाहिँ लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक र अपाङ्गता भएका व्यक्तिहरूको सन्दर्भमा महिनावारी व्यवस्थापनको कुरा, सूचनाको कुरा त्यो भयो। र अर्को चाहिँ एउटा चाहिँ हजुरको यो विपदको बेलामा एउटा यो एकदमै छुटिरहेको, हामीले कम कुरा गरेको, किनभने अब हामी हाम्रो जस्तो देश भनेको अब विपदको हिसाबले होइन, डिजास्टर्सको हिसाबले त हामी एकदमै जोखिममा छौँ भएको देश हो। त्यही भएर एनी टाइम विपद हुनसक्छ। विपदको बेलामा के देखिएको छ भने अरू सबै खालका आवश्यकता, जस्तो भनौँ न तुरुन्तै घर चाहिने अथवा खानेकुरा चाहिने, होइन हजुरको कपडा चाहिने भन्ने कुरा चाहिँ प्राथमिकतामा पर्ने र हाम्रो सहयोगमा, हाम्रो रेस्पोन्समा पनि त्यो जाने हामी सबैको। तर ए त्यो बेला त महिनावारी हुने व्यक्तिहरूको सन्दर्भमा यदि महिनावारी भयो भने त्यहाँ सरसफाइको कुरा, होइन, त्यहाँ चाहिने कमोडिटी प्याड लगायतका कुराहरू, होइन, पानीको कुराहरू, साबुनको कुरा होला, अन्डरगार्मेन्टको कुराहरू होला, त्यो मात्रै होइन, प्राइभेसीको कुरा पनि छ नि त हजुरको। प्राइभेसीको कुरा, त्यो सँगसँगै अलिकति यौन दुर्व्यवहार र यौन हिंसाको कुराहरू पनि हुनसक्छ त्यो बेलामा। अनि त्यो बेलाको मानसिक अवस्था हजुरको, होइन, महिनावारी हुने र महिनावारीको समस्याले गर्दाखेरि उसको मानसिक समस्यामा पनि, उसको मानसिक स्वास्थ्यमा पनि समस्या पारेर हुन्छ। त्यही भएर विपदको बेलामा चाहिँ महिनावारी, सरसफाइ, स्वच्छता, स्वास्थ्यमा चाहिँ को विषयवस्तु पनि अटाउनुपर्छ र हामी प्रयास के गर्छौँ भने यी विषयवस्तुहरू पनि जानुपर्छ। अनि बल्ल चाहिँ यो के हुन्छ भने अलिक बृहत्तर हुन्छ जस्तो लाग्छ हामीलाई।
हामीले अब जस्तै यो आइएनजिओ, एनजिओहरूको कुरा गरिरहँदाखेरि चाहिँ अब धेरै जसो प्रोजेक्ट बेस्ड एक्टिभिटिजहरू हुने गर्छ, होइन? तर अब यहाँहरू जस्तो संस्थाहरूले चाहिँ यसलाई चाहिँ जस्तै अब प्रोजेक्ट अथवा सर्टेन एउटा एक्टिभिटी, एउटा सर्टेन ठाउँ, होइन, त्यसको रिपोर्ट, त्यसपछि सकियो, फेरि अर्को प्रोजेक्ट बन्छ अथवा अर्को एक्टिभिटी बन्छ, होइन? त्यसले चाहिँ अब जस्तै महिनावारीलाई चाहिँ हामीले यो कुरा गरिरहँदाखेरि एकदमै सस्टेनेबल रूपको, एकदमै लङ टर्म रूपको ट्रान्सफर्मेसन अथवा चेन्ज, होइन, त्यो कसरी एन्भिजन गर्न सक्छौँ? यो अहिले नेपालको कन्टेक्स्टमा हामीले हेर्दाखेरि के धेरै जसो देखिरहेको चाहिँ, किनभने प्रोजेक्ट हुँदाखेरि चाहिँ एकदमै आवाजहरू उठाउने, होइन, अनि धेरैवटा कार्यक्रमहरू गर्ने, अनि त्यस पछाडि फेरि केही टाइम पछाडि चाहिँ शान्त हुने के सेलाउने, होइन? यसरी चाहिँ हामीले कसरी यो महिनावारीको जुन एकदमै दिगो महिनावारी भन्छौँ, होइन, हामीले चाहिँ मर्यादित महिनावारी भन्छौँ, यति ठुला ठुला शब्दहरू प्रयोग गरिरहँदाखेरि के साँच्चै त्यो सबै सम्भव छ त, अथवा कस्तो रोल खेल्न सक्छ?
हजुरले एकदमै महत्त्वपूर्ण र एकदमै सान्दर्भिक प्रश्न गर्नुभयो। अब यसको दिगोपनाको कुरामा खास गरी अब हजुरलाई थाहै छ, हामी अब सङ्घ संस्थाले गर्ने एउटा परियोजना हुन्छ, परियोजनाको एउटा आफ्नै स्रोतको हिसाबले सीमितता हुन्छ, यसको अवधि पनि एउटा सीमित हुन्छ र सीमित अवधिमा सीमित लक्ष्यलाई पुरा गर्ने भन्ने हिसाबले हामी काम गर्छौँ। त्यो पनि आफैमा नराम्रो छैन। त्यसले चाहिँ के गर्छ भने तत्कालको लागि जे समस्या छ त्यो समस्यालाई समाधान गर्छ। तर महत्त्वपूर्ण कुरा तपाईँले भनेको के हो भने त्यो दिगोपन कसरी रहने, अथवा एउटा परियोजना नभएपछि, होइन, त्यो कुराहरू चाहिँ बिग्रिँदै जाने, मान्छेहरूले त्यो नबुझ्ने हुन पनि सक्छ। अब त्यसको लागि के छ भने प्रयासै नगरेको होइन, हामी सङ्घ संस्थाहरूले पनि कस्तो खालको प्रयास गरिरहेछौँ भने जस्तो प्लान इन्टरनेसनल नेपालको कुरा गर्ने हो भने हामी के भन्छौँ भने हामी हरेक हाम्रा यस्ता जब हामी कुनै पनि एउटा क्रियाकलाप डिजाइन गर्छौँ भने त्यो डिजाइन तहमा नै जसको यो सरोकार हो उसैलाई नै हामी सहभागी गराइरहेको छौँ। जस्तो यो सरोकार त मुख्य गरी महिनावारी हुने व्यक्तिहरूको हो नि त। सो महिनावारी हुने व्यक्तिहरूलाई नै हाम्रो, किनभने हामी त साझेदार संस्थाबाट जिल्लामा काम गर्छौँ भनेपछि जिल्लाले यो कार्यक्रम डिजाइन गर्दा अथवा बनाउँदाखेरि नै ती सरकारवालाहरूलाई नै राखेर हामी छलफल पनि गर्छौँ। कहाँ छन् मुद्दाहरू, कहाँ समस्याहरू छन्, कहाँ ग्याप छ, कहाँ हामीले काम गर्न सक्छौँ र हामीले पनि सबै काम गर्न सक्दैनौँ, कहाँ चाहिँ स्थानीय सरकार पनि छ नि त, स्थानीय सरकारको जवाबदेहिता कहाँ रहन्छ, होइन, हामी जस्तो संस्थाले कस्तो खालको प्राविधिक अथवा आर्थिक सहयोग गर्न सक्छौँ, अनि कुन चाहिँ कस्तो खालको कामहरू चाहिँ समुदाय स्तरमा, घर स्तरमा गर्नुपर्छ भन्ने खालको यस्ता खालका अप्रोचहरू गर्छौँ। अनि हामी यसलाई चाहिँ यो जेन्डर ट्रान्सफर्मेटिभ अप्रोच भन्छौँ कि हामी यो लैङ्गिक रूपान्तरण पद्धति भन्छौँ। हरेक कुरालाई चाहिँ यो लैङ्गिकताको एङ्गलबाट हेर्ने र कार्यक्रम बनाउँदा पनि त्यसरी बनाउँछौँ। र हाम्रो अनुभवमा के छ भने त्यसरी बनाउँदाखेरि हाम्रा कार्यक्रमहरू चाहिँ अलिकति समुदाय स्तरमा बढी भिजिने, बढी दिगो भएको देखाएको छौँ। र मुख्य कुरा यसमा हामीले के गरिरहेछौँ भने हामीले चाहिँ किशोर किशोरी र युवाहरूलाई नै परिचालन गरिरहेछौँ कि। पहिलो कुरा उहाँहरूको एजेन्सी बिल्ड गरिरहेछौँ, उहाँहरूलाई सशक्त, होइन, सशक्तिकरणका अभियानमा लगाइरहेछौँ र उहाँहरूले नै के गरिराख्नु भएको छ भने उहाँहरूकै एडोलेसन र युथ लेडै भइरहेछ कि उहाँहरूकै नेतृत्वमा चाहिँ यो गलत हो, यो राइट हो, यो रङ हो, यो यसरी जानुपर्छ, हाम्रो अधिकार हो, हामीले यस्तो गर्नुपर्छ भनेर इभन स्थानीय सरकारसँग पनि घचघच्याउने काम पनि किशोर किशोरीले गरिराख्नु भएको छ।
त्यो एकदमै
यस्ता खालका कामहरू चाहिँ गरिरहेको छ। तर तपाईँले भने जस्तो यसलाई चाहिँ हामीले दिगो बनाउन चाहिँ भनेको कुनै एउटा संस्थाले होइन, हामी सबै संस्थाले र हाम्रो सरकारले पनि सोच्नु चाहिँ पर्छ।
यहाँले भने जस्तै अब जस्तै यहाँहरूले अहिले त अब हामी त फेडरलिजममा गइसक्यौँ, होइन, स्थानीय सरकार निकै बलियो छ, होइन, उहाँहरूसँग त्यो एउटा स्थानीय तवरमा जे जस्ता डिसिजनहरू लिनुपर्ने हो त्यो उहाँहरूसँग त्यो एउटा अथोरिटी पनि छ, होइन। यहाँहरूले काम गरिरहँदाखेरि चाहिँ स्थानीय सरकारको चाहिँ कतिको साथ सहयोग पाउनुहुन्छ? जस्तै महिनावारीसँग सम्बन्धित यहाँहरूले जति पनि क्रियाकलापहरू गरिरहनु भएको हुन्छ नि, त्यसमा उहाँहरूको चाहिँ धारणा कस्तो हुँदो रहेछ, कस्तो पाउनु भएको छ, उहाँहरू कतिको यसमा चाहिँ सिरियस हुनुहुन्छ अथवा पोजिटिभ हुनुहुन्छ कि के छ?
एकदमै पहिलो कुरा त जस्तो सिद्धान्त त जस्तो महिनावारी, स्वास्थ्य, शिक्षा यी जस्ता कुराहरू त सामाजिक विकासका कुरा त स्थानीय सरकारको मुद्दा हो नि त। स्थानीय सरकारको खास स्थानीय सरकारले नै एक हिसाबले ग्यारेन्टी गर्ने कुरा हो नि जनतालाई। र स्थानीय सरकारमा त्यो अहिले संरचना पनि छ, किनभने उहाँहरूले योजना बनाउनुहुन्छ, बजेट राख्नुहुन्छ, इभन कानुन पनि बनाउन सक्ने त्यो दियो नि हाम्रो सङ्घीयताले त्यो अधिकार दिएको सन्दर्भमा। अब यसलाई जेनरलाइज त गर्न मिल्दैन, होइन, तर तर अधिकांश भनौँ न, हामीले काम गर्ने हाम्रो अनुभवमा धेरै स्थानीय सरकारहरू चाहिँ एकदमै सकारात्मक पाउँछौँ है हामी। केही गरौँ भन्नुहुन्छ उहाँहरूले, होइन? जस्तो हामी कस्तो हुन्छ नि, सहकार्यमा पनि काम गरिरहेको छौँ, जस्तो म्याचिङ फन्ड भन्छौँ नि हामीले, किनभने अब स्थानीय सरकार त हो, तर स्थानीय सरकारको पनि एउटा के छ भने एकदमै धेरै बजेट चाहिँ स्थानीय सरकारसँग पनि छैन, उहाँहरूका पनि प्राथमिकतामा क्षेत्र धेरै छन्। र पनि यो महिनावारीको कुरा गर्दा अथवा स्वास्थ्यको कुरा गर्दाखेरि उहाँहरू अलि अलि चाहिँ हामी चाहिँ अलि अलि उहाँहरू संवेदनशील भएको पाउँछौँ र त्यो कुरामा चाहिँ उहाँहरूले पनि पहलकदमी गर्नुहुन्छ र हाम्रो पनि कार्यक्रम छ भने साझेदारीमा चाहिँ कार्यक्रम लग्ने कुरामा, हामीलाई सहयोग गर्ने कुरामा, सँगसँगै हिँड्ने कुरामा र यसलाई चाहिँ यो एजेन्डा चाहिँ हाम्रो है, यो स्थानीय सरकारको हाम्रो पालिकाको एजेन्डा हो भन्ने कुरामा चाहिँ उहाँहरूको त्यो प्रतिबद्धता त्यो देखिन्छ।
भनेपछि बिस्तारै यो परिवर्तनको हामी कुरा गरिरहेका छौँ, त्यो चाहिँ ग्रेजुअली रूपमा अगाडि बढिरहेको छ भनेर मान्नु पर्यो है। धेरै धेरै धन्यवाद निराजनजी, यहाँले चाहिँ समग्र CSO भनौँ न होइन, अनि त्यस पछाडि यो गैर सरकारी संस्थाहरूले चाहिँ कसरी काम गरिरहेको छ, कसरी सरकारी तवरमा चाहिँ घचघचाइरहेका छ यस्ता महत्त्वपूर्ण विषयहरूलाई लिएर भन्ने कुराहरू सेयर गरिदिनु भयो। धेरै धेरै धन्यवाद। आशा गरौँ यो आज हामीले जुन कुरा गऱ्यौँ एउटा अप्सनल बनाइएको यो विषय फेरि पनि हामीले चाहिँ यसलाई एउटा कम्पल्सनको रूपमा अथवा कम्पलसरी विषयको रूपमा चाहिँ आगामी दिनमा देख्न पाऊँ। यसमा चाहिँ यहाँहरूको रोल एकदमै महत्त्वपूर्ण छ। कृपया आफ्नो कामहरू चाहिँ यसै गरी अगाडि बढाइरहनु होला भन्नु पनि रिक्वेस्ट गर्न चाहन्छु।
हस्, धन्यवाद सृष्टिजी र हजुर र पिरियडका कुरा टिमलाई पनि, किनभने यति महत्त्वपूर्ण यो संवेदनशील विषयवस्तुमा हजुरहरूले जुन वर्षौँदेखि यसमा चाहिँ आवाज उठाइराख्नु भएको छ, लेखिराख्नु भएको छ, कार्यक्रम चलाइराख्नु भएको छ र यसलाई चाहिँ यो महत्त्वपूर्ण एजेन्डा हो भनेर जुन बुझाइराख्नु भएको छ जनमानसमा, यो अभियानको लागि पनि हजुरहरूलाई धन्यवाद।
हस्, धन्यवाद। Thank you.
आजको एपिसोड सुनिदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद। पिरियडका कुरा पडकास्ट बारे केही सल्लाह सुझाव छन् अथवा आफ्नै महिनावारीका कुरा हामीलाई भन्न चाहनुहुन्छ भने हामीलाई इमेल गर्न सक्नुहुन्छ periodkakura@gmail.com मा, अथवा भनौँ हामीलाई फेसबुक, इन्स्टाग्राम, ट्विटर, लिङ्कडिनमा पनि यहाँले आफ्नो मेसेज पठाउन सक्नुहुन्छ। अर्को एपिसोडमा हामी महिनावारी सम्बन्धी अन्य महत्त्वपूर्ण विषय लिएर आउनेछौँ। आजको लागि भने म प्रियङ्का बिदा हुन्छु। नमस्ते।